मेरो बुढा भनेर
भिडियो हाल्छु अब,
चाहेको यसले होइन।
हाल, मेरो नाठो भनेर हाल,
मेरो बुढा भनेर हाल्छु, तेरो भिडियो हाल्छु।
ब्लक गरिदिन्छु बुझी, मैले ब्लक गरिदिन्छु, मेरो फोटो हटाउनु न त।
हाल यो हो मेरो फोटो।
छिटो छिटो बल गर, मलाई बल गर, अनि अहिले उसले डिलिट गरिदिन्छ फोटो तिम्रो।
ल
यही गर्न त खोजेको थियो रन्डीले होइन, मलाई थाहा छ।
ब्लक
पहिलेबाट यस्तै
यो तोरीको
गरिदिन्छु बुझी, ल फोटो हटाइदिनु।
गराउँछ।
साला
यो तोरीको फोटो ल्याऊ पहिला, तोरीको फोटो। यो मेरो बुढा भनेर हाल्छु। यो हो तोरीको होइन,
के यो मेरो फोटो के गर्छस् तैँले?
यो तोरीको फोटो यो
यो हो मेरो फोटो के गर्छस्?
यो होइन, यो हुँदै होइन। अर्काको फोटोलाई मेरो भनेर हुन्छ? अर्काको फोटोलाई
निकाल्न त ठग्ने भयो। गुलाको फोटो पनि पठाइदिन्छु म त, के छ त्यहाँ?
तेरी आमालाई they न, तेरी आमालाई they न, राणीको छोरा, तेरी आमालाई they न, खाते माछालाई भिखारी।
लाडोको फोटो पनि पठाइदिन्छु ठन्काएर मुजी। मेरो गाडी दुनियाँको घरबार बिगारेर मुजी दुनियाँको फोटो राख्दै लाज लागेन तँलाई मुजी?
तै राणा होस् दुनियाँको घरबार बिगार्ने, तै राणा होस् त मिलाउने गोरी कान्छीलाई लाइफमा ल्याएर मिलाउँछ हेर।
घरको बुढो सम्हाल्न सकेको छैन मुला टिकटकमा आएर
राणाको छोरा माछाले, खाते माछाले, छोरा मान्छेको नाममा कलङ्क
ए गाली नगर्नु के भाउजू, गाली
साला
माछाले भिखारी खाते।
नगर्नु।
जने नि।
तेरी आमा जडिया होला, तेरी बाउ जडिया होला।
अब हेर्न यो गफाडी त आफै भन्न मुला, यो सुन्न आफै भन्न, यो दुनियाँदारी न प्रुफ छ न केही छ, फोटो राख्यो भोलि के होला के होला मुजी।
ठोक, यो रन्डीले ठोक, ठोक तोरी, यो भालुङले ठोक, यो रन्डीको खाडको जुठो, यो रन्डी माछालाई यो ठोक, यो रन्डीलाई, यो रन्डीको
अनि त तेरी आमाले बलक हालेर गयो भनेर रुवाबासी गर्छस्? ठोक भन्छ रन्डीको छोराहरू माछाले बेच।
त रन्डीलाई त जस्तो मान्छेलाई राखिरहनु मुला
तेरो लाइफमा आउँदै तेरो आमाको लागि न्युड नराखै तेरो लाइफमा बलक गरेर जान्छु त रन्डा सबलाई। माछा गफारीलाई मात्रै हान्दैन त, तोरी र कोलपुरीलाई त
हो त नि।
किन गफाडीलाई तुरी देखाउ,
बलक हानेर जान्छु, बुझिस् त?
गफाडीमा
तोरी भनेको
गफाडीलाई तुरी देखाउ ल गएर
गएर यसले सो गरेको यो रन्डीले थाहा छ, पहिला गफाडीकोमा गएर यो मात्र खातेले उहाँ सो गराएर अनि कहिले कहिले
गधा
सो गराए गफाडी मैले मेरो प्रकष्ट जस्तो तिमीहरूको जस्तो त
कसै यसले बार बार गराउँछ, त्यही कुरामा त्यसरी गर्छ यसले थाहा छ। ठोक मात्र तुरी ठोक यो रन्डीलाई,
तिमीहरूको जस्तो त प्रकष्ट आएको छैन त। सो गरे मैले
छैन छैन, मेरो भाउजूले कहाँ सो
भालुङले ठोक
निश्चयले
गर्ने गर्दैन, गर्दै गरेको छैन।
यो मात्र खाडीको जुठो रन्डी दुनियाँलाई बल्ल हलाउन खोज्ने, मैले थाहा थियो क्या यस्तै गराउने खोजेको भनेर।
मैले गर्छु। म कहिले अडियोमा भिडियोमा आउँछु म गफाडी? ल भन्नु त, म कहिले भिडियोमा आउँछु?
यो म त यो कालीले काली कामना
छैन छैन
म भिडियोमा आउने मान्छे हो त?
भनेर गराएको यो सब।
ल भन्नु त, कहिले भिडियोमा आएर?
छैन छैन।
दुनियाँको फोटो बोक्दै हिँडेको त लाज छैन, सरम छैन, दिमाग छैन तला गाडीको छोरी।
ए तेरी आमाको त बोकेको छैन त तोरी, तेरी आमाको त बोकेको छैन त।
अब मेरो तर लाडोको ठन्काएर फोटो खिचेर पठाउँछु, त्यही बोकेर जा ल
तेरी आमाको बोक्यो भनेर रुवाबासी गर्छस्?
ठोक
तँलाई के मतलब, तँलाई
मुजी।
माथि रन्डीलाई, यो रन्डीलाई जति बजा बजा माथि
के मतलब? म जसको फोटो उठाउने त तोरीलाई के मतलब?
अझ बिहा गराइदिन्छु, आज बिहा गराइदिन्छु कोहलपुरको। अस्ति रानीसँग गरिदिएको, आज अर्कोसँग बिहा गराइदिन्छु।
गर गर जा गर, तेरी आमालाई गर न जा, तेरी जोइलाई गर जा, तेरी जोइलाई तेरी आमालाई गर, तेरी आमालाई गर, राडीको छोरा, तेरी आमालाई गर न।
के गर्छौ? मेरो तलको चुस राडीको छोरी। मान्छे कुरा बुझ्नु छैन, केही छैन, ट्याउ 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 गरेर एक बोलेको छ मुला, उसको फोटो उठाएको राडीको छोरी।
अब कोलपुरीसँग तेरो दिदी बहिनी, तेरी आमा, तेरी जोइ दे, अब बिहा गराइदे, अरूलाई गराउनु पर्यो।
ठुक्क जिन्दगी जणे नि माथि सिरानीमा जहाँको सिरानी राखेर घोटेर मुजी त जस्ता
थुक्का राणा माछाले अर्का घरबार बिगार्ने, दुनियाँको बुढा दुनियाँको बुढीलाई ल्याएर लाइफमा घरबार बनाउने मिलाउने राँडो, थुक्का पैसा खाने राँडो, टिकटकमा गिफ्ट माग्ने राँडो, थुक्का।
के गर्छस्? मिलाउँछु मैले, के गर्छस् मुजी? मेरो लाडो चुस छैन राडी रान्डी भालु सिक्ने तेरो जस्तो खानदान किनिदिन्छु, पैसा खाएर गर्छु जस्तो लागेको तँलाई रान्डी भालु
तेरो थाहा छैन, तेरो करतुत थाहा छैन भन्ने सोचे हास। गिफ्ट माग्छ म के अरे घरमा घर बुढी पीडित बुढा पीडितको मान्छेलाई मिलाउने, गिफ्ट धर्राधर माग्ने, अनि इमोतिर प्राइभेट पलाएर मिलाएर लैजाने राँडा।
माग्छु। के गर्छस् तैँले? चुस मुजी, तेरो बुढाले मलाई लाइन हाने अस्ति 50,000 देखि, तँ के गर्छस्?
थुक्का कमाएर खान है राँडो, गिफ्टबाट किन पेट पाल्छस् है तोरी?
तेरो बुढाले मलाई लाइन हान्यो मुला, तेरो बुढाले मलाई लाइन हान्यो तँ के गर्छस् राडीको छोरी?
कमाएर खान। तेरो लाइफ मैले कति हेरेको छु थाहा छ? बिचरा घरमा बुढीहरू रुँदै हिँडेको होला न अर्काको बुढालाई भन्छ गिफ्ट, विदेश गएको मान्छेलाई गिफ्ट धर्राधर खाने, त्यसले त खाछस् त, त्यसले त पाले जस्तो।
तेरो जिन्दगी। अँ मेरो बुढी रुँदै हिँडेको छ, मैले साला गधा हेर यो राडीलाई कुरा हेर, यसको एउटा कुरा नगर।
हजुर, थुक्का गिफ्ट खाने, थुक्का कमाएर खाने, हात पाखुरा कमाएर जमाएर खाके, मिहिनेत गरेर खाके।
यो कमाउने ठाउँमा भएर कमाइरहेको मान्छे हो, तेरो खानदानै
भाउजू, कोमल भाउजू,
तेरो बुढी यस्तो।
एक मिटर सादा किनिदिन्छ राडीको छोरी। के छ त्यहाँ?
कोमल भाउजू सुन्नु न, यता कुरा सुन्नु त, अरू छोड्नु।
तँ जस्तो जडेनी जाँड खान खोज्न हिँडेको मान्छे हो म मुजी।
कोमल भाउजू,
साला
भाउजू
हजुर,
झन् राम्ररी सम्झाउँदैछु, गाली गर्छ।
त्यो केही नगर्नु, त्यो सरिताको फोटो र कोलपुरेको बुढाबुढी भनेर हालिदिनु के, ए हालिदिनु।
यो तोरीलाई के रिस उठ्यो होला त? मेरो इच्छा, मेरो जे पनि गरौँ।
ए तोरी खुसी हुन्छ क्या, तोरी खुसी हुन्छ, नगर्नु न, त्यति गर्नु न, तोरी खुसी हुन्छ।
ए मलाई त मतलब लाग्दैन। हेर गफाडी मुजी, तिमी उस्काउ जे गर, मलाई त बिचरा मान्छेको घरबार हुन्छ त्यत्तिकै, तेरो यसको घरबार नि यसरी बिग्रियो हो नि, मान्छेको घरबार हुन्छ त्यत्तिकै साला गधा मान्छे आफू सही भएन भने, तिमी जस्तो आफू सही भएन भने, मान्छे आफू सही भयो भने कहिले घरबार बिग्रिन्न।
यसरी बिग्रिखा त, मजाले बिग्रिखा त, बिग्रिखा त। दुनियाँको पोइलाई दुनियाँको जोइलाई ल्याएर लाइफमा ल्याएर अनि घरबार बनाइदिने त। दुनियाँको जोइ दुनियाँको पोइ ल्याएर घरबार बनाइदिने नि त तोरीले बनाइदे, मिलाइदे, जा मिलाइदे।
म मिलाउँछु। अस्ति रानीको फोटो राखिनुहोस् त, अस्ति त मैले रानीको बिहा गराइदिएको झाक्ने बोल्न अलिकति बोल्न नसक्ने सोझो मान्छेदेखि फोटो उठाइहाल्यो।
अनि गिफ्ट खान्छस् त, अनि गिफ्टको पैसाले मिलाइदिएको मार्फत पैसा खान्छस् त। विदेशबाट यति गिफ्ट हान्दै यति सेलरी हाल्दै मलाई म बुढी खोजिदिन्छु, तेरो राम्रो केटी मिलाइदिन्छु भन्छस् त। बोलिरहेको छ।
अँ तिम्रो बुढाले अस्ति रानी मिलाइदिए, एउटा लाइन हान्यो, अब सरिता मिलाइदिन्छु, अर्को लाइन हान्छ 50,000को, म त मागेरै खाने मान्छे।
यसको बानी बेहोरा मन नपरेर मैले उहिले बलक हानिदिएको। अहिले गफाडी बाबुले गफाडी बाबु देखेर म आएको। यो तोरीलाई त मैले उहिले उसको बानी बेहोरा मैले उहिले नै मलाई न्युड राखेर उ गरेर होइन एउटा भगाइदिन्थ्यो।
त मेरै लाइफमा आएर मेरो लाइफ गेस्टमा बसेको मान्छेलाई रानी बेस्या भन्ने मान्छे त जणेनीले त।
ए रानी बेसे भन्ने बुढा बुढी भनेर बस्छ त तेरो लाइफमा। बुढा अरे ए कोलपुरी बुढो गरे तेरो जो तेरो बुढीलाई होइन अरू कोही केटाले ए बुढी भनेपछि तँलाई जलन हुन्छ नै, तँलाई रिस उठ्छ कि नै भन् त ल, बुझ त यो कुराहरू।
अनि मेरो गेस्टमा आएको मान्छेहरूलाई रानी बेस्या भन्दै बोलेर हिँडेको होइन त रानी। उठ्दैन, उठ्दैन मलाई, उठ्दैन, उठ्दैन मलाई।
उठ्दैन, उठ्दैन होला।
उठ्दैन, उठ्छ कि उठ्दैन थाहा हुन्छ।
अरे बुढा कुकुर जस्तो केटीको पछि पछि लागेको छ, घरको बुढा सम्हाल्न सकेको छैन अनि दुनियाँको फोटो उठाउँदै हिँड्छ।
तै राणाले मिलाइदिएन त, तैँले सम्हाल। अब तेरी जोइ दिनियोस् कि को दिनियोस् मिलाइदिए।
मिलाइदिएको देखेनस्? अस्ति मैले रानी मिलाइदिएको, त्योभन्दा अगाडि अरू मिलाइदिएको देखिनस्?
म मिलाउन सक्दैन, म सम्हाल्न सक्दैन। अब तेरो बुढी को दिनियोस्, तेरो शाखा सन्तान दिएर मिलाइदिए।
अझै मिलाइदिन्छु लाग्ने
अब तेरो शाखा सन्तान मिलाइदिए अब।
मलाई।
मुला
सिरानीमा जाँडको डरम राखेको छ, नसा टुङ्गेसम्म भुक्या छ, तँलाई गणेनी।
तै राख्छस् होला, तै राख्छस् होला सिरानीमा चुरोट गाँजा भाङ चुरोट नसा तै राख्छस् होला।
ए भाउजू हे तेरिके कतिचोटि भन्ने हो तपाईँ, यहाँ हल्ला नगर्नु कि अब एकचोटि बुढाबुढी भनेर फोटो जोडेर हालेर आउनु जानु।
यो तोरीले किन म अनि तोरीले के भयो त तोरीलाई?
हे तेरिका तोरीले जिस्काएको हो कि तपाईँलाई एकछिन
चुप लाग गफाडी मुजी।
ए जिस्का होला तोरीले, ए तोरीले त मिलाउने हो क्या, गिफ्ट धर्राधर माग्ने होइन, म मिलाइदिन्छु केटी भन्ने अनि खाने हो भनेको तोरी हो क्या,
अब यस्तो ओइ गफाडी, अब सुन गफाडी, अब भाउजू भनौँ भने क्वालपुरी मेरो साइनो भाइ भाउजू नभन् भन्छ।
तोरीले भनेर म गएर तपाईँलाई बोलाएको हो कि तोरीले धेरै माया गर्छ, यस्तो होइन
अब कसको के त गफाडीको साइनो भाइ भाउजू भन्छु मैले।
यस्तो हो के अरे
नभन्ने नि।
सबैजना चुप लाग्नु ल, म बोल्छु ल, म बोल्छु ल।
तोरी यस्तो।
कोमल सिस म हो होइन, म होस्ट हो होइन, म कसैको बारेमा नि नराम्रो बोल्दिनँ, तपाईँलाई थाहा छ, थाहा छ नि।
हजुर। अँ
के अरे तोरीले कसैको गिफ्टको लागि पछि पर्नु हुँदैन है, यति कुरा याद गर्नु। म राम्रो रेस्पेक्टले बोल्दैछु हजुरलाई होइन।
अनि उहाँले अनि के के भन्नुहुन्छ त? अनि भन्छु म पनि, थाहा छ मलाई,
होइन, यता सुन्नु कोमल
ए भाउजू तपाईँलाई त
उहिलेबाट साथी हो,
ओइ गफाडी तिमी म्युट बस न यार, मेरो र कोमल सिसको मात्रै बिचको कुरा हो होइन, दुईजना नबोल्नु कोही कोही पनि।
सुन्नु न।
के अरे तोरीले कसैलाई पर्सनमा लगेर यो गर्नु त्यो गर्नु मिलाउँदा पनि मिलाउनु हुन्न, यति कुरा याद गर्नु। मेरो भरोसा गर्नु, सोनी मेरो बहिनी हो, सोनीले तपाईँलाई जानकारी दिन्छ होला होइन। तोरी यस्तो मान्छे हो कि कसैको घरबार बिगार्न चाहँदैन। तपाईँले गलत मान्छेहरूको साथ दिइराख्नु भएको छ कोमल सिस होइन, यो कुरा याद गर्नु। मैले तपाईँलाई ब्लक हान्न सक्थेँ, एक दिन तपाईँले मलाई ठोकेको भरमा मैले तपाईँलाई ब्लक हानेँ, तपाईँको लाइभमा गएँ अनि तपाईँको मेरो कुरा पनि मिल्यो, एन्ड त्यहाँ भयो, म तपाईँलाई साथी बनाएको छु नि, हो कि होइन भन्नु न। ओइ गफाडी चुप लाग्ने है मुढा त। कोमल सिस बोल्नु ल, बोल्नु न। तोरीलाई यो अर्काको बुढाबुढी यताउता मिलाउँछ भनेर प्लिज यो कुराहरू होइन सिस, तपाईँलाई प्रुफ छ भने मलाई लिएर आउनु, म तोरीलाई आफै ठोक्छु।
देखिरहेको छु क्या मैले, त्यही भएर भन्ने। ए मलाई ब्लक गर्यो, ए फल्नाले यस्तो गर्यो उस्तो गर्यो भनेर रुवाबासी गर्छन्
होइन कोमल सिस, तपाईँ
सुन न,
होइन, अनि लाइभमा
मेरो दिदी बहिनी हो, मैले रेस्पेक्टले भनेको छु होइन।
सुन
ल्याएर
ओइ ओइ कोही ओइ ओइ कोही कोही तपाईँ पनि नबोल्नु एकछिन, म कोमलजीसँग बोल्दैछु, त्यसपछि म म्युट बस्छु, तपाईँहरूले जति झगडा गर्नुहुन्छ गर्नु क्या।
सेर्नी, म जान्छु क्या, रोक न। सेर्नी एउटा कुरा सुन न। यो यसले के यसले यो यसले होइन अर्को त्यो फोटो राखेर होइन उसको उ गरेर अनि समाधान हुन्छ त
त्यो तपाईँहरूको पर्सनल कुरा हो, म यस विषयमा बोल्दिनँ कि ताकि म तोरीको भाउजू हो, मेरो देवरलाई कसैले औँला उठाउँछ भने म बोल्न पाउँछु त?
होइन? उ त मैले त भनेको छु त, यो भनेको एक नम्बरको खत्तम सडेको के, चितवन गएर 10
त्यो
हो त अघि
वर्षसम्म
तपाईँको कुरा हो होइन,
ठोक्ने कुरा भइरहेको थियो।
यो
म यो विषयमा बोल्दिनँ।
ठोक न, को को ल्याउने हो मलाई।
बसेको भालुनी हो कि यो।